यस सभाका सभा प्रमुख अतिथि माननीय मन्त्री शक्ति बहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। हिलसाइड कलेज अफ इन्जिनियरिङ को आयोजकको अखिल क्रान्तिकारीको इकाइ समितिको आयोजनामा आयोजित यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहज्यू, उपाध्यक्षज्यूहरू लगायत सबै पदाधिकारी साथीहरू, यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी मित्रहरू, यहाँ उपस्थित सुरक्षाकर्मी साथीहरू, सम्पूर्ण मित्रहरू, सबभन्दा पहिले यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर एउटा महत्त्वपूर्ण अभियान कार्यान्वयनकै थालनी गरिराख्नु भएको छ।
है कस्तो स्वेट हौ। देखेन हौ, देखेन। लड्यो भने
म यसको निम्ति कलेजका सबै आयोजक साथीहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
लड्यो भने के गर्ने?
तपाईहरुले यो महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गर्नुभयो, केही कुराहरू सुन्ने र केही कुरा सेयर गर्ने अवसर प्रदान गर्नुभयो। म यसको लागि पनि विशेष धन्यवाद भन्न चाहन्छु। अघि पूर्ववक्ता साथीहरूले पञ्चायतजी लगायत कालदजीहरूले यहाँ धेरै कुरा राखिसक्नु भएको छ। अखिल क्रान्तिकारीको केन्द्रीय समितिले एउटा महत्त्वपूर्ण र रचनात्मक निर्णय गरेको सुन्न पाइयो। समाजवादी शिक्षाको निम्ति शैक्षिक संवाद कार्यक्रमको एउटा अभियान सुरु गर्ने, राष्ट्रिय सम्मेलनसम्म गइपुग्दा समाजवादी शिक्षा प्रणाली अथवा आजको शैक्षिक आन्दोलनको दिशा कस्तो हुनुपर्दछ, त्यो भित्र विद्यार्थी आन्दोलनको दिशा कस्तो रहनुपर्दछ र विद्यार्थी आन्दोलनभित्र अखिल क्रान्तिकारीहरूको भूमिका र स्थान कहाँनिर हुन्छ, कहाँ हुनुपर्दछ भन्ने बारेमा एउटा सार्थक संवाद यो शैक्षिक संवादको क्रममा हुनेछ, मैले यो विश्वास लिएको छु।
यसको टाउको चाहिँ नि म
र तपाईहरुको आगामी राष्ट्रिय सम्मेलन को अध्यक्ष हुने, को महासचिव हुने, को उपाध्यक्ष हुने विषयमा मुख्यतः केन्द्रित हुने छैन। मुख्यतः शैक्षिक आन्दोलनका आजका मुद्दाहरू, विद्यार्थी आन्दोलनका आजका मुद्दाहरू, अखिल क्रान्तिकारीको स्थान र भूमि तपाईहरु राष्ट्रिय सम्मेलन केन्द्रित हुनेछ, म यो विश्वास र अपेक्षा गर्दछु।
लाज लाग्यो।
तपाई यो उद्देश्यको निम्ति तपाईहरुको यो शैक्षिक संवादको यो निर्णय, यो अभियान एउटा महत्त्वपूर्ण माध्यम र सार्थक साधन बन्नेछ, मैले यो विश्वास लिएको छु। र तपाईहरुले यो सुरुवात गर्नुभएको छ, यो सुरुवात हो। सायद यो अब देशभरि अन्य सबै ठाउँहरूमा यो विस्तार पनि हुँदै जाला। मेरो आग्रह यहाँहरूसँग के पनि छ भने विद्याविदहरूसँग, अन्य एक्सपर्टहरूसँग, अन्य इकोनोमिस्टहरूसँग समेत पनि अब सबैलाई जम्मा गरेर विभिन्न प्रकृतिका कार्यक्रमहरूको आयोजना गर्ने, संवादहरू गर्ने, विभिन्न प्रकृतिका संवादहरू गर्ने र यो सबै प्रक्रियामा नै यो शैक्षिक संवादको अभियानले पूर्णता प्राप्त गर्नेछ म आशा गर्दछु। र तपाईहरुले यो विषयमा पनि ध्यान दिनुहुनेछ भन्ने मेरो विश्वास छ। जे होस् अहिले यहाँ हामी दुई तीनवटा कुरा गरिराखेका छौँ। यो राजनीतिक व्यवस्था निकै ठुलो परिवर्तन भएको, धेरै ठुलो परिवर्तन यो मुलुकमा आएको हो। तर राजनीतिक प्रणालीमा भएको परिवर्तनसँगै आर्थिक सामाजिक जीवनका सबै क्षेत्रहरू त्यही अनुपातमा परिवर्तन भयो कि भएनन्, आज निश्चय नै एउटा छलफलको विषय बनिराखेको छ। व्यवस्था बदलियो, अवस्था बदलिन सकेन। यो एउटा भाष्य तयार पनि भइराखेको छ, बहस छलफल यो रूपमा चलिराखेको छ। यसको अर्थ यो होइन व्यवस्था बदलियो र अवस्था हिजोभन्दा झन खराब हुँदै गइराखेको छ, यो वास्तविकता होइन। सबै क्षेत्रका इन्डिकेटरहरू हामीले हेऱ्यौँ भने हिजोभन्दा त राम्रो हुँदै गइराखेको छ, तर व्यवस्था जुन अनुपातमा बदलियो, जुन स्तरमा व्यवस्थामा बदलाव आयो, त्यो अनुपातमा आर्थिक सामाजिक जीवनमा अझै बदलावको निम्ति परिवर्तनको लागि थप मेहनत गर्नुपर्ने कुरा यो जरुर सही कुरा। यो दृष्टिले हेर्दाखेरि अखिल क्रान्ति, यो दृष्टिले हेर्दाखेरि देशमा राज्यको हामीले पुनर्संरचना गर्यौँ। करिब 200-250 वर्षदेखि यो देशमा चल्दै आइराखेको एकात्मक र केन्द्रीकृत प्रकृतिको राज्य व्यवस्था र राज्य प्रणालीलाई हामीले बदल्यौँ।
सङ्घात्मक र समावेशी राजनीतिक प्रणालीको रूपमा हामीले यसलाई विकास गरेका छौँ। यो सङ्घात्मक प्रणालीको रूपमा विकास भएको छ, यो समावेशी प्रणालीको रूपमा विकास भएको छ। हिजोको केन्द्रीकृत काठमाडौँ केन्द्रित राजनीतिक प्रणाली, राजनीतिक व्यवस्थाको जो संरचनागत स्वरूप थियो, त्यो संरचनागत स्वरूपलाई हामीले परिवर्तन गर्यौँ। यस दृष्टिले हेर्दाखेरि राज्यको राजनीतिक स्वरूपमा बदलाव आएको छ, राजनीतिक स्वरूपको पुनर्संरचना भयो, तर आर्थिक सामाजिक जीवनमा अपेक्षित बदलाव नआउनुको कारण हामीले हेर्नुपर्ने हुन्छ, हाम्रो शैक्षिक क्षेत्र पुनर्संरचना भयो कि भएन, हाम्रो आर्थिक क्षेत्रका पुनर्संरचनाहरू भएका छन् कि छैन, यो हामीले हेर्ने विषय। र आजको सन्दर्भमा हेर्दा राज्यको राजनीतिक स्वरूपको पुनर्संरचना भयो, शैक्षिक क्षेत्रको पुनर्संरचना अझै बाँकी छ। आजको तात्कालीन हाम्रो दायित्व, हाम्रो जिम्मेवारी शैक्षिक क्षेत्रको पुनर्संरचना हो। हामीले चाहे करिकुलमको दृष्टिले हेरौँ, चाहे हाम्रो यो ओभरअल संरचनागत व्यवस्थाको दृष्टिले हेरौँ, यो सबैमा एकपटक रिभ्यू गर्न जरुरी भएको छ। रिभ्यू मात्र होइन, यसको पुनर्संरचना जरुरी भएको छ। हामी कहाँ आज यो स्थिति छ, 25, 26, 27, अब अहिले +2, अब 4 इयर ब्याचलर्स, मास्टर्स गर्दै जाँदा मास्टर्स पुरा गर्ने बेला 25-26 वर्ष बिताउने भयो विद्यार्थी। 25-26 वर्ष बिताएर फर्किएपछि अब एउटा रोजगारीमा जोडिने कुनै कुराको ग्यारेन्टी भएपछि त यो सजिलै भयो। यो कालसम्म यो 25 वर्ष सबभन्दा ऊर्जाशील समय, एक व्यक्तिको सबभन्दा ऊर्जाशील समय यसरी व्यतीत हुने गरिराखेको छ सबैभन्दा। त त्यसकारणले हामीले हाम्रो समग्र शैक्षिक प्रणालीभित्र एकपटक पुनर्संरचनाको जरुरी छ। आजको तात्कालीन कार्यभार, तात्कालीन कर्तव्य एक, हामीले यो विषयमा एउटा सार्थक संवाद, यो पुनर्संरचना कसरी, यो बारेमा छलफल जरुरी भएको छ। हामीले दुनियाँका थुप्रै विकसित देशहरूमा हेरिराखेका छौँ। अब पिसिएल लेभल अथवा +2 लेभल पार गरिसकेपछि ऊ समाजलाई कन्ट्रिब्युसन गर्न योग्य एक नागरिकको रूपमा आफूलाई तयार गर्दछ। अब उच्च शिक्षामा उसको रुचि, योग्यता, आवश्यकता, देशको आवश्यकता अनुसार अब उच्च शिक्षामा सहभागी हुने, उच्च शिक्षा हासिल गर्दै अगाडि बढ्ने त्यो प्रकारको परिस्थिति हामी विभिन्न मुलुकहरूमै हेरिराखेका छौँ। त हामी कहाँ यो योजनाबद्धताको कमी नै छ। हामी कहाँ योजना कुन क्षेत्रमा कति जनशक्तिको आवश्यकता हो, मिनिमम कुन क्षेत्रमा कति जनशक्ति हामीलाई आवश्यक पर्ने हो, हामीलाई आर्ट्सको कति हो चाहिने, हामीलाई इन्जिनियरिङ सेक्टरको कति चाहिने हो, हामीलाई एग्रिकल्चर सेक्टरमा कति चाहिने हो, अथवा अरू IT सेक्टरमा हामीलाई अहिले कति जनशक्ति चाहिने हो, यसको एउटा प्रक्षेपणसहित योजनाबद्ध ढङ्गले हाम्रो शैक्षिक क्षेत्रको विकास गर्ने बारेमा हामीले चिन्तन गर्न, सोच्न जरुरी छ। यो समग्र परिस्थितिको लागि हाम्रो करिकुलम कस्तो बनाउने हो, आज हाम्रो शैक्षिक शिक्षा प्रणालीले, आजको हाम्रो पाठ्यक्रमले, आजको हाम्रो सिकाइले अब यो मुलुकको समग्र पुनर्संरचनाको भावनालाई बोक्ने प्रकृतिको हुनु पर्यो, त्यो बोक्ने खालको करिकुलम हुनु पर्यो, त्यो खालको हाम्रा चाहिँ संरचनाहरूको व्यवस्था हुनु पर्यो। जे होस्, यो सबै सन्दर्भलाई हाम्रो शैक्षिक क्षेत्रको पुनर्संरचना आजको तात्कालीन कार्यभार बन्न पुगिराखेको छ र यो पुनर्संरचना कसरी भन्ने बारेमा एउटा सार्थक संवादको जरुरी छ। यो संवादको अगुवाई अखिल क्रान्तिकारीले गर्नुपर्दछ, मलाई यो लाग्दछ। त्यसै गरी अब दोस्रो कुरा, हामी योभन्दा अझ अलिकति अगाडि बढेर पनि कुरा गरिराखेका छौँ, किनकि हाम्रो आजको संवैधानिक व्यवस्थाले यो मुलुक समाजवाद उन्मुख राज्य हो, हामीले यो पनि भनिराखेका छौँ। त्यसकारण हामी यहाँ समाजवादी शिक्षा नीतिको बारेमा पनि चर्चा गरिराखेका छौँ। समाजवादी शिक्षा नीति अखिल क्रान्तिकारीको रणनीति बन्नुपर्दछ। अखिल क्रान्तिकारीको रणनीति समाजवादी शिक्षा नीति नै। त त्यो समाजवाद कस्तो समाजवाद, फेरि यहाँ समाजवादका बारेमा पनि विभिन्न चर्चा परिचर्चा छलफल आदि इत्यादि भइराखेका छन्। समाजवाद मार्क्सभन्दा अगाडि, मार्क्सवादको प्रतिपादन हुनुभन्दा अगाडि पनि समाजवादी स्कुलहरू, विभिन्न स्कुलहरू थिए। विभिन्न समाजवादका धाराहरूको बारेमा चर्चा परिचर्चा हुन्थ्यो। मार्क्सले त्यसलाई वैज्ञानिक समाजवाद भन्नुभयो। स्वयं मार्क्सले फेरि समाजवादलाई कसरी बुझ्नु हुँदो रहेछ भनेर भन्दा 1972मा कम्युनिस्ट घोषणा, अर्थात् 1848मा कम्युनिस्ट घोषणापत्र जारी भयो। कम्युनिस्ट घोषणापत्र जारी भइसकेपछि 1872मा रुसी भाषामा घोषणापत्रको अनुवाद हुने स्थिति आयो र त्यो अनुवाद गर्ने क्रममा भूमिका मार्क्सलाई लेख्न दिएको रहेछ। मार्क्सले त्यो भूमिकाको एउटा को सुरुवातमा नै यो उल्लेख गर्नुभएको रहेछ। 73मा हो क्या र आज 25 वर्ष बितेछ घोषणापत्र जारी भएको। यो 25 वर्षमा समाजमा धेरै उथलपुथल भइसकेको छ। सायद अहिले म त्यो घोषणापत्र लेख्न सुरु गरेको भए घोषणापत्रमा लेखेका धेरै विषयहरू तलमाथि पर्न सक्थे। आजको समाजको सोसाइटीमा 25 वर्षमा जो उथलपुथल आएको छ, यो 25 वर्षको अवधिमा आएको उथलपुथलको रिफ्लेक्सन त्यो घोषणापत्रमा हुन्थ्यो र घोषणापत्र हिजो लेखिएको भन्दा केही फरक हुन सक्थ्यो। तर म आज त्यो गर्न सक्ने अवस्थामा छैन। किन भन्दा त्यो घोषणापत्र धेरैले ओन गरिदिइसक्यो, धेरैले आफ्नो बनाइदिइसक्यो। त्यसैले मैले अहिले घोषणापत्र नै म नै फरक पर्ने गरेर, सारभूत रूपमा फरक पर्ने गरेर म घोषणापत्र अर्को लेख्न नसके तापनि त्यो नयाँ कुराहरूलाई यो भूमिकामा मैले लेख्ने कोसिस गरेको छु र यसलाई त्यो घोषणापत्रकै अङ्ग मानिदिएर तपाईँहरूले हेरिदिनु हुनेछ भनेर मार्क्सले लेख्नु भएको रहेछ त्यो भूमिकामा 1873। यसको अर्थ के भने मार्क्स स्वयंले कम्युनिस्ट घोषणापत्रलाई, मार्क्सिजमलाई, मार्क्सवादलाई एउटा गतिशील फेनोमेनाको रूपमा हेर्नुहुँदो रहेछ। यसलाई एउटा परिवर्तनशील एउटा प्रक्रियाको रूपमा यसलाई अध्ययन स्वयं मार्क्सले अपनाइसक्नु भएको छ। तर कहिलेकाहीँ हामी गल्ती गर्छौँ। मार्क्स स्वयंले कम्युनिस्टको मेनिफेस्टोको बारेमा यो रूपमा चाहिँ व्याख्या गर्नुभएको छ, तर हामी मार्क्सवादलाई एउटा जड वस्तुको रूपमा, अपरिवर्तनीय चाहिँ सिद्धान्तको रूपमा, सूत्रको, धर्मसूत्रको रूपमा कहिलेकाहीँ हामी बुझ्ने गर्दछौँ। र दुनियाँमा के देखियो भने जसले मार्क्सवादलाई अपरिवर्तनीय सूत्रको रूपमा, धर्मसूत्रको रूपमा, जड वस्तुको रूपमा जसले ग्रहण गरे, तीले मार्क्सवादलाई व्यवहारमा लागू गरेन। कक्षा कोठामा सिद्धान्तको तहमा मार्क्सवादलाई कर्णप्रिय ढङ्गले सुन्ने र सुनाउने काम गरे, तर मार्क्सवादलाई जीवनमा प्रयोग गरेनन्। जसले मार्क्सवादलाई धर्मसूत्रको रूपमा चाहिँ प्रयोग गरे, जसले मार्क्सवादलाई गतिशील विज्ञानको अर्थमा बुझे, गति र परिवर्तनको प्रक्रियाभित्र मार्क्सवादलाई राखेर अध्ययन गरे, तिनले मार्क्सवादलाई आफ्नो मुलुकको विशेषता सापेक्षता सहित प्रयोग गरे, तिनले केही हदसम्म सफलता गरे। लेनिनले मार्क्सभन्दा अलिकति आउट अफ बक्स गएर नि सोचेको हो। माओसेतुङले त अझ चिनिया विशेषताको समाजवादसम्म आइपुग्यो। चिनिया विशेषताको समाजवादसम्म आउनुभन्दा पहिले चिनिया विशेषताको क्रान्तिबाट सुरु गरे माओले। त्यो चाहिँ नयाँ जनवादी क्रान्ति, चिनिया विशेषताको क्रान्ति भनेर भने। र यस्तै कुनै प्रसङ्गमा, सन्दर्भमा माओसेतुङले एउटा गजब राम्रो कुरा पनि बोल्नुभएको रहेछ। रुस पढ, जर्मनी पढ, रुस पढ, सबै पढ्ने, तर सबभन्दा धेरै चीन पढ्नु पर्यो भन्ने रहेछ माओसेतुङले। चीनको भूगोल पढ्नु पर्यो, चीनको इतिहास पढ्नु पर्यो, चीनको संस्कृति पढ्नु पर्यो, चीनको राजनीति पढ्नु पर्यो, चीनको अर्थनीति पढ्नु पर्यो, अर्थव्यवस्था पढ्नु पर्यो, त्यहाँको प्राकृतिक स्रोतको अवस्था, स्रोत साधनको स्थितिको बारेमा चाहिँ अध्ययन गर्नु पर्यो, हाम्रा सम्भावनाहरूको बारेमा अध्ययन गर्नु पर्यो, हाम्रा अवसरहरूको बारेमा अध्ययन गर्नु पर्यो, हाम्रो समस्या र चुनौतीको बारेमा अध्ययन गर्नु पर्यो। अनि ती सबै कुरालाई सम्बोधन गर्ने तदनुकूलको यथोचित नीतिविधिको हामी विकास गरेर जान सक्छौँ। यस अर्थमा चीनको विशिष्टताको बारेमा उहाँले।